तरेँ होइन, म तरेर गएपछि पनि मेरो पछाडिको दुईजना साथीहरूलाई चाहिँ मैले बचाउन उयो गरेर सकेको छु। हालेलुया। आज एउटा विश्वासको कारणले चाहिँ, किनभने येशू ख्रीष्ट चाहिँ हाम्रो साथमा हुनुहुन्छ। मैले चाहिँ येशूको नाममा म अब यो मलाई त्यतिखेर बाइबलले ज्ञानहरू थाहा थिएन, मलाई यो वचनहरू अब सन्डे स्कुलमा मात्र गइन्थ्यो है, तर मलाई सिर्फ मलाई सन्डे स्कुलको टिचरले भनेको थियो, यदि तिमीहरूले विश्वास गर्यौ र येशूको नाममा भन्यो भने तिमीहरूको जे असफल कामहरू पनि सफल हुन्छ भनेको थिएँ है। तर आज त्यही कुरा सुनेर चाहिँ म चाहिँ येशूको नाममा भने स्वाट्टै कुदेको, पानी त कहिले तरे तरे मलाई थाहा भएन है। अनि पछाडि हेरेको त दुईजना साथीहरू त बगाइरहेको छ, दुईजना र अरू सबै पनि बगाइरहेको थियो, तर मैले दुईजनालाई चाहिँ उयो गरेँ। त्यही दुईजनाले चाहिँ अरूलाई पनि, किनभने म अलिक सानो थिएँ, सबैभन्दा अलिक सानो भनेर अलिक मभन्दा ठुल्ठुलो साथीहरू थिए, उनीहरूले चाहिँ अरूलाई पनि मैले दुईजनालाई बचाएको कारणले चाहिँ उनीहरूले अरूलाई पनि बचाउन सकेको छ। हालेलुया। यहाँ के भनेको छ भने हाम्रो परमेश्वरलाई, येशू ख्रीष्टलाई चाहिँ हाम्रो मुक्तिदाता भनेर आज हामी विश्वास गऱ्यौँ भने चाहिँ जस्तै कष्ट पनि हामीहरूले चाहिँ तरेर है, त्यो खोला तरेको जस्तै आरामले परमेश्वरको साथमा तर्न सकिन्छ। हालेलुया। अनि एउटा म अब फेरि बाइबलमा जानेछु। बाइबलमा एउटा कथा छ नि, त्यो 12 वर्ष खुन बगेको। हालेलुया। मनहरू भत्किएको थियो होला त्यतिखेर। अनि जब परमेश्वर त्यो हामी भएको ठाउँबाट जाँदै हुनुहुन्थ्यो नि, त्यतिखेर परमेश्वरको पछि भिडहरू पनि थिए है। अनि जब त्यो आइमेले परमेश्वर प्रभु येशू चाहिँ त्यो बाटो भएर गइरहनु जाँदैछ आज परमेश्वर भनेर चाहिँ उसले सुन्यो, कुराहरू सुन्यो, तर उसले एक प्रकारको मनमा ठाने है, उहाँ चाहिँ उद्धारकर्ता मेरो मुक्तिदाता हुनुहुन्छ भनेर उसले स्वीकार गर्छ है। त्यतिखेर उसले स्वीकार मात्र गरेन, जब त्यो भिडहरू गइरहेको थियो है, त्यो भिडहरूलाई चाहिँ आज पल्साउँदै भनेको छ है, भिडहरूलाई चाहिँ पल्साउँदै उसले जुन एउटा विश्वास बोकेको कारणले उसले यदि म येशू ख्रीष्टको एउटा कपडा मात्र छुएँ भने पनि म आज चङ्गाइ हुन्छु भनेर उसले जुन एउटा विश्वास बोकेर चाहिँ मान्छेहरू भिडहरू थियो, भिडहरू पल्साउँदै गइरहेको थिए, उसले लड्दै पढ्दै दुःख कष्ट भोग्दै गयो, तर परमेश्वर येशू ख्रीष्टको एउटा कपडा छुएको छ है। त्यतिखेर येशू ख्रीष्टले चाहिँ के भनेको छ थाहा छ? कसले छोयो मलाई भनेको छ है। अनि चेलाहरूले भन्छ आज यहाँ भिडहरू छ, ढेलठाल भयो होला, कसैले छोयो होला भनेर। तर प्रभु येशू ख्रीष्टले चाहिँ के भनेको छ भने, होइन, मलाई कसैले विश्वासले छुएको छ भनेको छ है। आज विश्वासको कारणले छुएको छ भनेको छ। अनि चेलाहरू त छक्कै भएर है, को हो को भनेर। अनि परमेश्वरले त्यो आइमेलाई चाहिँ आज उठाएर भन्नुभएको छ, तैँले तेरो विश्वासको कारणले चाहिँ आज तेरो जीवन पूर्ण भएको छ, त आज तेरो रोगहरूबाट छुटकारा भएको छ भनेको छ है। हालेलुया। यदि हामी परमेश्वरमा विश्वास गर्छौँ भने चाहिँ त्यो 12 वर्ष कुनै 12 या होस् या त्यो जन्म उयो होस् है, जन्म बिरामी होस्, त्यो चाहिँ परमेश्वरमा यदि हामी विश्वास गरेर हामी परमेश्वरमा एउटा छुटकारा पाउँछु भनेर चाहिँ हामी उहाँमा विश्वास गर्यौँ भने चाहिँ हाम्रो त्यो रोगहरू चाहिँ कहिले पनि सधैँभरिको लागि रहँदैन, तर येशू ख्रीष्टको नाममा चङ्गाइ हुन्छ। हालेलुया। अनि आज त्यो भिडहरूले चाहिँ तान्ने लडाउने गरेको छ है। त्यो भिडहरूलाई चाहिँ के भन्दछ भने, जब हामी परमेश्वरमा विश्वास गर्छौँ नि, पछाडि तान्ने मान्छेहरू धेरै हुन्छ है, खुट्टा तान्ने, अब भनौँ न के भन्नु, मलाई त दुःख लाग्छ है। हामी पहिले नै त्यो भोगेर होला, मलाई अहिले भन्दा पनि पुरा मनदेखि नै भकानिएर आउँछ है त्यो छेडहरू सम्झिँदाखेरि। त्यो के भन्नु अब मलाई त्यो शब्द नै आउँदैन है। जब मान्छे परमेश्वरमा चाहिँ विश्वास गर्छ नि, हामीलाई चाहिँ धेरै प्रकारको बाधा र विघ्नहरू आउँछ। हालेलुया। मलाई लाग्छ हामी 4-5 वर्षसम्म चाहिँ हाम्रो घर बाहेक अर्को घरमै पसिन होला। हालेलुया। तर त्यो सबै चाहिँ आज परमेश्वरले देख्नुहुन्छ है। त्यो सबै आज त्यो घरमा बस्नु नदिएको कारणले चाहिँ हामी आज परमेश्वर येशूको घरमा चाहिँ पसेका छौँ। हालेलुया। अन्त त्यो भिडहरूदेखि पल्साउँदै हामी त्यो परमेश्वरको विश्वासलाई विक नबनाऊ है। आज तान्नेहरूले चाहिँ कतिले तान्छ, पछि पछि तान्छ, तिमीहरू चाहिँ नजाऊ, केही गर्नु पाउँदैन के भनेर तान्छ। तर हामीले चाहिँ आज परमेश्वरमा एक भएर चाहिँ विश्वासले चाहिँ परमेश्वरको नजिक जानुपर्छ है। हालेलुया। अनि परमेश्वरले चाहिँ के चाहनुहुन्छ भने, आजकल चाहिँ विश्वासीहरू चाहिँ खालि परमेश्वरकै मात्र आश गर्ने है।
परमेश्वरले कहिले बोलाउनुहुन्छ, कहिले आशिष दिनुहुन्छ। तर म के भन्न चाहन्छु भने आज त्यो परमेश्वरको चाहिँ कहिले आउँछ भनेर चाहिँ होइन, तर त्यो आज त्यो एउटा खुन बग्ने आइमाईले त्यो कहिले आउँछ भनेर, येशूले आएर मलाई छुन्छ भनेर होइन है, तर उसले चाहिँ म चाहिँ येशू ख्रीष्टमा गएर चाहिँ येशूलाई छुन्छु भनेर चाहिँ उसले विश्वासको मिसन बोकेको थियो है। उसले त्यो विश्वासको मिसन बोकेर चाहिँ ऊ चङ्गाइ भएको थियो। हामी विश्वासीहरूले पनि त्यस्तै एउटा मिसन राख्नुपर्छ है। एउटा विश्वासी भएर चाहिँ एउटा मिसन राख्नुपर्छ। कस्तो भने हामी परमेश्वरको नजिक जानेछौँ, हाम्रो छुटकारा, हाम्रो पापहरूलाई चाहिँ तल पछाडि सारिकन चाहिँ हामी एउटा विश्वास बोकेर, किनभने आजदेखि मेरो पापहरू चाहिँ छुटकारा भएको छ र विश्वास आजदेखि मेरो पापहरू मसँग हुने छैन र मेरो दुःख सुखहरू जम्मै परमेश्वरको अघि राख्नेछ। एउटा विश्वास बोकेर चाहिँ हामी परमेश्वरको पछि लाग्नुपर्छ। हालेलुया।